गइदिनको निम्ति म अनुरोध गर्न चाहन्छु।
झाँक्रीहरू लिएर आउनु भएको छ होइन, यो कहाँ कहाँबाट ल्याउनु भएको छ, के छ?
यो चाहिँ तपाईँको हाम्रो नेपालको चाहिँ सबै जिल्लाबाट झाँक्रीहरू ल्याएको छौँ। अहिले तपाईँको हाम्रो 500 भन्दा चाहिँ 500 चान्चुन 6-7 जना होला, यति झाँक्री ल्याएर आएको छौँ। हाम्रो बौद्ध धर्म, धामी झाँक्री संस्कार संस्कृति संरक्षण गर्नुपर्छ भन्ने हाम्रो उद्देश्यले अगाडि बढेको छौँ। अब यो सोनाम ल्होछारमा चाहिँ हाम्रो बोन्बो, ताम्बा, लामा भनेको चाहिँ हाम्रो एउटा तामाङ समुदायभित्रको चाहिँ एउटा संस्कार संस्कृति हो। यस धर्मलाई हाम्रो बोन संस्कारलाई चाहिँ जोगाउनुपर्छ भनेर हामी नेपाल झाँक्री सङ्घ लागि परेको छौँ।
यो जस्तै सोनाम ल्होछारकै अवसरमा चाहिँ यति धेरै झाँक्रीहरूलाई एक ठाउँमा ल्याउनुको उद्देश्य चाहिँ के हो खास?
हामीले खास गरी यस्तो हुन्छ, तामाङ समुदायमा चाहिँ हाम्रो बोन्बो लाबोन भनेको चाहिँ हाम्रो कुल पूजा गर्नेदेखि हरेक हुन्छ। त्यही भएर चाहिँ हामीले अहिले यो सोनाम ल्होछारमा सबै जिल्लाको बोन्बो झाँक्रीहरू उतारेको छौँ, 500 भन्दा माथि छ। यसै गरी हामीले सोनाम ल्होछार मात्रै ल्याउने होइन, हामीले सबै जात जातीयको चाहिँ हामीले कहिले पशुपति मन्दिर जाने गर्छौँ, कहिले चाहिँ हामी गोसाइकुण्डा जाने गर्छौँ, हामी सबै ठाउँमा जाने गर्छौँ।
अलि छिटो आउनु ल, आउनु आउनु आउनु। अब अहिले चाहिँ टुँडिखेलमा जाँदै हुनुहुन्छ होइन?
टुँडिखेलमा अहिले हाम्रो 500 भन्दा माथि झाँक्री ल्याएको छौँ। अब बोन संस्कार संस्कृतिको चाहिँ हाम्रो पहिचान चाहिँ हाम्रो बोन धर्म भनेको यो हो भनेर हामीले सबै जिल्लाको बोनबोहरू ल्याएर अहिले चाहिँ हामी आएको छौँ।
भनेपछि सोनाम ल्होछार र यो बोन धर्म होइन एउटा एक आपसको पर्यायवाची शब्द जस्तै मान्नुहुन्छ
हाम्रो एकदम पुरानो सभ्यता हो। हाम्रो बोन धर्म भनेको चाहिँ एकदम पुरानो सभ्यता हो।
मेमोरी।
हाम्रो कुल पूजादेखि, हाम्रो लाबनदेखि, हाम्रो जुन तपाईँको हाम्रो चाहिँ हाम्रो मरणदेखि चाहिँ जन्मदेखि मरणसम्मको चाहिँ हाम्रो बोन संस्कारबाटै गर्ने गर्छन् पहिला। त्यही भएर चाहिँ हाम्रो यो सोनाम ल्होछारमा हाम्रो बोन संस्कार, बोन संस्कृति, बोन धर्म देखाउनुपर्छ भनेर हामीले सबै जिल्लाको बोनबो झाँक्रीहरूलाई ल्याएर जुन आज आएको छौँ हामी।
यो कार्यक्रमको सन्देश चाहिँ के हो गुरु?
यो कार्यक्रमको उद्देश्य भनेको चाहिँ हाम्रो तामाङ समुदायको चाहिँ एउटा चाडपर्व हो यो सोनाम ल्होछार चाहिँ। एउटा चाहिँ तपाईँको अरू जातले दसैँ मान्छ भनेको चाहिँ हाम्रो चाहिँ यो ल्होछार मान्ने गर्छौँ। हाम्रो यो सोनाम ल्होछारलाई चाहिँ हाम्रो भव्य रूपले चाहिँ जुन मान्नुपर्छ हामी भनेर हामीले सबै जिल्लाको बोनको झाँक्री ल्याएको छौँ।
भनेपछि यो तामाङ संस्कृतिमा बोन धर्मको पनि एउटा छुट्टै आस्था र महत्त्व छ भन्ने कुराहरू झल्काउन चाहन्छ।
हाम्रो तामाङ समुदायभित्र चाहिँ बोन धर्मको चाहिँ विशेष भूमिका छ। हाम्रो चाहिँ कुल पूजादेखि, लाबनदेखि, जन्मदेखि मरणसम्मको चाहिँ हाम्रो बोन संस्कारले नै गर्ने गर्छ। त्यही भएर चाहिँ हामीले अहिले सारा संसारको बोनको झाँक्रीहरू ल्याएर उपस्थित भएको छौँ। हामीले अहिले यो सोनाम ल्होछार मात्रै ल्याउने होइन, हामी चाहिँ शिवरात्रि भयो भने पशुपति पनि जाने गर्छौँ, अनि कुम्बेश्वर मेला पनि जाने गर्छौँ, अनि यसै गरी हामी चाहिँ गोसाइकुण्डा जाने गर्छौँ, हरेक मन्दिर जान्छौँ। हामी बोनको झाँक्री भनेको चाहिँ सबै जातीयभित्र पर्छ बोन संस्कार।
यो जस्तै आज यो यति धेरै बोनबोहरूको माझबाट चाहिँ के सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अब हामी के भन्छौँ भने अहिले देशभरको चाहिँ हामीले सबै जिल्लाको बोनको झाँक्रीहरू ल्याएको छौँ। हामीले चाहिँ हाम्रो बोन संस्कार, बोन सभ्यता भनेको चाहिँ अहिलेदेखि होइन, सत्ययुगदेखिको सभ्यता हो। यसको जगेर्ना गर्नुपर्छ। अहिले नेपालमा हाम्रो चाहिँ बौद्ध धर्मको भए चाहिँ बुद्धको मूर्ति बनेको छ, च्याङ्लेसीको मूर्ति बनेको छ, हाम्रो हिन्दूको भए शिवको मूर्ति, दुर्गाको मूर्ति बनेको छ र मठ मन्दिर बनेको छ भनेर मैले विरोध गर्न खोजेको होइन। तर हाम्रो नेपालमा बोनको झाँक्रीको अहिलेसम्म गुम्बा छैन, मठ मन्दिरको निर्माण भएको छैन। त्यसैले गर्दामा सबै जिल्लामा चाहिँ बोन धर्मको चाहिँ संरक्षण गर्नुपर्छ, गुम्बा बन्नुपर्छ, मठ मन्दिर बन्नुपर्छ। अब सरकारले पनि हाम्रो बोन धर्मलाई पनि एउटा चाहिँ सरकारी जग्गा गुम्बा बनाउन लागि दिनुपर्छ भनेको एउटा सन्देश दिन चाहन्छु। किन भन्दाखेरि अब विदेशबाट कता कताबाट आएको धर्मले त कति ठाउँमा गुम्बा मठ मन्दिरहरू बनाइसक्यो भने अहिलेसम्म हाम्रो बोनको झाँक्रीको छैन। र हाम्रो बोन झाँक्री भनेको धामे झाँक्री संस्कार भनेको पहिला सतयुगदेखिको हो। हाम्रो पनि संस्कार संस्कृतिको लागि गुम्बा अनि मठ मन्दिर बनाउनको लागि चाहिँ सरकारले पनि ध्यानाकर्षण गरेर ठाउँ दिनुपर्छ भन्न चाहन्छु।
जस्तो यो कुन कुन जिल्लाबाट सहभागी हुनुहुन्छ झाँक्रीहरू?
यो चाहिँ अहिले हाम्रो नेपालको सबै जिल्लाको छौँ। यो चाहिँ एक नम्बरमा हाम्रो प्रतिनिधिहरू मात्रै मेन मेन हाम्रो शाखाको चाहिँ मेन मेन कार्य समिति।
मात्रै आएको हौँ र हाम्रो त तपाईँको 7,000 10,000 भन्दा बढी छौँ हाम्रो झाँक्रीहरू। तैँले चाहिँ हामीले मेन मेन मात्रै ल्याएको हौँ यो जिल्लाको।
हस् गुरु, हस्, धन्यवाद यहाँलाई।
हस् हस्।
माथि उता जाने हो, जाने उता। के भनेछ? जाम कि नजाने?
के भनेछ? जाम कि नजाने? कसले हालेको यार? यो रातो गरेर कसले हालेको? ओ दाजु, ओ दाइ, यता आउनु न। कहाँ आएको त हौ? नभेटेको। झाँक्री पनि आफ्नो आफ्नो टिममा आफ्नो ड्रेस हुन्छ होइन? जग्गा खोइ म कहाँ ठोकिन्छु होला हौ आज। फेरि यता कहाँ हो हिलो?
मेघालय त आउँदा।
फ्याफुल्ला सबैलाई। अब हामी हाले फ्याफुल्ला। अब हामी तपाईँहरू सबैलाई यो 2861 धुल ल्होछारको अवसरमा हामी यहाँहरूलाई फ्याफुल्ला अनि ज्याबडमा भन्न चाहन्छौँ। अहिले हाम्रो बोम्बो गुरुज्यूहरू यहाँ प्रवेश गर्नुभएको छ। अब हामी एकैछिनमा हामी रत्नपार्क शान्ति वाटिकामा पुग्छौँ र शान्ति वाटिकाबाट हामी सांस्कृतिक झाँकीसहित हामी र्याली गर्छौँ। त्यसैले यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, धर्मगुरुज्यूहरू, यहाँहरू सबैलाई हामी स्वागत गर्न चाहन्छौँ यो सही गुम्बज टोडीखेलमा। अब हामी एकैछिनमा काठमाडौँको शान्ति वाटिका रत्नपार्क पुग्छौँ र रत्नपार्कबाट हामी बागबजार, पुतली सडक, त्यसै गरी प्रदर्शनी मार्ग, भद्रकाली सुन्धारा हुँदै हामी सभास्थलमा, हामी कार्यक्रम स्थलमा प्रवेश गर्छौँ। आदरणीय झाँक्री गुरुज्यूहरू, तपाईँहरू यथास्थानमा बस्दिनको निम्ति हामी अनुरोध गर्न चाहन्छौँ। तपाईँहरू कृपया यता प्रवेश नगरिदिनु होला। हामी एकैछिनमा अब हामी रत्नपार्क स्थित शान्ति वाटिकामा जम्मा हुँदैछौँ। हामी सांस्कृतिक र्यालीको लागि हामी शान्ति वाटिका रत्नपार्क जाँदैछौँ। त्यसैले तपाईँहरू त्यतै लागिदिनको निम्ति म यहाँबाट अनुरोध गर्न चाहन्छु। आदरणीय बोन्बो गुरुज्यूहरू, रानी जहाँ जहाँ मुला थिरिन धन्यवाद अनुरोध मुला लाङ्गा तर्फयामसे। तिन बिसम याङ दरिम युरन याम्बुला शान्ति वाटिकारी दोदासी थेग्यामसे यहाँसे सांस्कृतिक झाँकी, सांस्कृतिक र्याली लबकिन मुला। त्यसैले तपाईँहरू सबैलाई म विनम्रतापूर्वक आग्रह अनुरोध गर्न चाहन्छु, तपाईँहरू बिस्तारै काठमाडौँको यो रत्नपार्क शान्ति वाटिकातर्फ अगाडि बढ्नको निम्ति म यहाँबाट अनुरोध गर्न चाहन्छु। र सांस्कृतिक झाँकी उपसमितिका संयोजक प्रवीण बलज्यूलाई हाम्रो यो बोम्बो गुरुज्यूहरूलाई संयोजन गरिदिनको निम्ति म यहाँ।